प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे अन्यल कूटनीतिक च्यानलबाट नयाँ निम्तो नआएको परराष्ट्रको दावी। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पठाएको दावी गरेपछि यसबारे कूटनीतिक वृत्तमा नयाँ चासो उत्पन्न भएको छ। प्रवक्ता जयसवालले नेपालका प्रधानमन्त्रीलाई भारतमा स्वागत गर्न लागि पुष्टि गरे पनि भ्रमणको निश्चित समय र मितिबारे भने कुनै टिप्पणी गर्नु भएन। उहाँको यस भनाइपछि प्रधानमन्त्री शाह कहिले भारत जाँदै हुनुहुन्छ भन्ने बारे व्यापक चर्चा सुरु भएको छ। तर नेपालको परराष्ट्र मन्त्रालयको आधिकारिक स्रोतका अनुसार पछिल्लो समय औपचारिक कूटनीतिक च्यानलबाट भ्रमणको कुनै पनि निम्तो प्राप्त भएको छैन। भारतीय विदेश मन्त्रालयले सम्भवतः 4 महिना अघि पद बहालीका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुभएको अनौपचारिक शुभकामना सन्देशलाई आधार बनाएर अभिव्यक्ति दिएको हुन सक्ने परराष्ट्र मन्त्रालयका अधिकारीहरूको बुझाइरहेको छ। यसअघि भारतीय विदेश सचिव विक्रम मिश्रको नेपाल भ्रमण अन्तिम समयमा रद्द भएपछि प्रधानमन्त्री शाह भारत भ्रमण अनिश्चित बन्दै आएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले भने यसअघि नै भ्रमणको सैद्धान्तिक स्वीकृति भइसकेको र उपयुक्त समयमा मिति तय गरिने जानकारी दिनुभएको थियो। यसैबीच कूटनीतिक च्यानलहरूमा चिसोपन कायमै रहेका बेला प्रधानमन्त्री शाहले आफ्ना प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारलाई दिल्ली पठाई भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत उच्च अधिकारीहरूसँग भेटवार्ता गराउनु भएको थियो। परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा जानकारी नदिई गरिएका यस्ता उच्च स्तरीय छलफल र छिमेकी देशका राजदूतहरूसँगको संवादको तयारीले प्रधानमन्त्रीको भावी कूटनीतिक कदमलाई लिएर थप चासो र कौतूहल बढाएको छ। सामाजिक सद्भाव र शान्ति कायम गर्न रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह सक्रिय। सुनसरी र मधेसका विभिन्न जिल्लाहरूमा उत्पन्न हिंसात्मक घटनापछि सामाजिक सद्भाव कायम राख्न रासोपा सभापति रवि लामिछाने र तीव्र कूटनीतिक तथा राजनीतिक पहल कदमी लिनु भएको छ। सभापति लामिछानेले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, मधेस केन्द्रित दलका प्रतिनिधिहरू तथा आफ्ना पार्टीका सांसदहरूसँग निरन्तर संवाद गर्दै सद्भाव कायम राख्ने प्रयास गर्नुभएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर घटनाक्रमबारे जानकारी गराउनुका साथै सर्वदलीय बैठक बोलाएर स्थितिलाई साम्य पार्न पहल गर्नु भएको छ। समस्याको समाधान हिंसा र मुठभेडबाट नहुने स्पष्ट पार्दै उहाँले सामाजिक सहिष्णुता कायम राख्न सबै पक्षलाई हार्दिक अपील गर्नुभएको छ। अर्कातिर घटनाको सुरुवातमा केही सुस्त देखिनु भएका प्रधानमन्त्री बालेन्द्र शाह पनि पछिल्लो समय संवाद र सुरक्षा व्यवस्थापनमा सक्रियता बढाउनु भएको छ। प्रधानमन्त्री शाहले राष्ट्रिय सुरक्षा परिषदको बैठक डाकेर सुरक्षा निकायहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। साथ उहाँले राष्ट्रपति पौडेलसँग भेट गरी वर्तमान अवस्थाबारे जानकारी गराउनुका साथै मधेस केन्द्रित दलका नेताहरूसँग सिंहदरबारमा छलफल गर्नुभएको छ। सो अवसरमा राष्ट्रपति पौडेलले सबै पक्षलाई समेटेर संयमतापूर्वक स्थिति नियन्त्रणमा लिन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। दुवैतर्फबाट भइरहेका यस्ता संवाद र पहल कदमीले अशान्त क्षेत्रहरूमा शान्ति र सद्भाव पुनर्स्थापना गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। सुनसरीमा साउन 16 गतेदेखि अनिश्चितकालीन कर्फ्यू हटाइयो, मुख्य क्षेत्रहरूमा कडा निषेधाज्ञा जारी। जिल्ला प्रशासन कार्यालय सुनसरीले परिस्थिति नियन्त्रणमा आउँदै गएपछि जिल्लाका विभिन्न प्रभावित क्षेत्रहरूमा जारी अनिश्चितकालीन कर्फ्यू आदेश हटाएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी आधिकारिक सूचना अनुसार साउन 16 गते बिहान 8:30 बजेदेखि बेलुका 5 बजेसम्मका लागि कर्फ्यू पूर्ण रूपमा हटाइएको हो। यसअघि सामाजिक तनाव र सम्भावित हिंसात्मक घटनाहरूलाई रोकथाम गर्नका लागि स्थानीय प्रशासनले साउन 12 गते राति 9 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश लागू गरेको थियो। कर्फ्यू हटाइए तापनि सर्वसाधारणको सुरक्षा, सम्भावित जोखिम तथा सुरक्षा अवस्थाको निरन्तर मूल्याङ्कनलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले तोकिएका स्थानहरूमा कडाइका साथ निषेधाज्ञा भने यथावत राखेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा क बमोजिम अर्को सूचना जारी नभएसम्मका लागि तोकिएका क्षेत्रहरूमा निषेधाज्ञा लागू गरिएको प्रशासनले जनाएको छ। निषेधाज्ञा युक्त क्षेत्रमा एकै स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला हुन, जुलुस प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यो आदेश इटहरी र रामधुनीका राजमार्ग आसपासका निश्चित क्षेत्रहरूमा सहित इनरुवा, दोहबी, भोक्राहा, नरसिंह, कोशी, गढी, देवानगञ्ज, हरिनगर र बर्जु गाउँपालिकाका सम्पूर्ण क्षेत्रमा लागू हुनेछ। स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम राख्न सम्पूर्ण सर्वसाधारणलाई निषेधाज्ञा पूर्ण रूपमा पालना गरिदिनु हुन विशेष आग्रह गरेको छ। सुनसरी घटनामा सीके राउतको विवादास्पद अभिव्यक्ति, संवेदनशील घडीमा उत्तेजना नफैलाउन आग्रह। सुनसरीको कप्तानगञ्ज घटनापछि उत्पन्न संवेदनशील परिस्थितिमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले दिनुभएको विवादास्पद अभिव्यक्तिका कारण उहाँको सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्न 9 दलका नेताहरूसँगै सर्वदलीय बैठकको संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्नुभएका अध्यक्ष राउतले केही घण्टामै त्यसको मर्म विपरीत धारणा सार्वजनिक गर्नुभएको थियो। उहाँले सामाजिक सञ्जाल मार्फत राज्य, सुरक्षा निकाय र सेनाको भूमिकामाथि गम्भीर प्रश्न उठाउँदै भ्रामक र उत्तेजक सामग्री पोस्ट गर्नुभएको थियो। उहाँका यस्ता गैर जिम्मेवार अभिव्यक्तिका कारण तनावग्रस्त अवस्थामा थप उत्तेजना फैलन सक्ने भन्दै राजनीतिक वृत्त, नागरिक समाज र सर्वसाधारणले उहाँप्रति तीव्र असन्तुष्टि जनाएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार चुनावी असफलता र आन्तरिक पार्टी विवादपछि अध्यक्ष राउतले मधेसको सङ्कटलाई राजनीतिक पुनरुत्थान र स्वार्थको रोटी सेक्ने अवसरका रूपमा प्रयोग गर्न खोज्नु भएको छ। अलगाववादी पृष्ठभूमि त्यागेर संसदीय राजनीतिमा आउनुभएका राउतले यस्ता संवेदनशील घडीमा जिम्मेवार र संयमित भूमिका निर्वाह गर्नुपर्ने विश्लेषकहरूको तर्क छ। द्वन्द्व र तनावको समयमा आगोमा घिउ थप्ने काम नगरी सामाजिक सद्भाव र शान्ति कायम गर्न सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्नेमा जोड दिएको छ। यस सङ्कटपूर्ण स्थितिमा जनताको पीडालाई राजनीतिक दाउपेच नबनाई राष्ट्रिय एकताको पक्षमा उभिन विश्लेषकहरूले अध्यक्ष राउत र अन्य राजनीतिक नेतृत्वलाई विशेष आग्रह गर्नुभएको छ। सुनसरी घटनामा मृतक दुवै युवकको अन्त्येष्टि गृह मन्त्रालयसँगको 7 बुँदे सहमति सब बुझिएको छ। सुनसरीको कप्तानगञ्ज घटनामा ज्यान गुमाएका दुवै युवकका आफन्तहरूले गृह मन्त्रालयसँग 7 बुँदे सहमति भएपछि शुक्रबार शव बुझेर दाह संस्कार गरेका छन्। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भएको सहमति अनुसार मृतकका परिवारलाई जनही रु 10-10 लाख राहत उपलब्ध गराइने, मृतकलाई शहीद घोषणा गर्ने, परिवारका एक सदस्यलाई रोजगारी दिने र निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरिने उल्लेख छ। गत आइतबार राति स्थानीय दुई समूहबीच भएको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर देवानगञ्जका ओम प्रकाश मेहता र उपचारका क्रममा जयप्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा घाइते भएका अन्य 8 जनाको विराटनगर र काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। सहमतिपछि पनि केही समय स्थानीयको असन्तुष्टिका कारण अन्यल सिर्जना भए तापनि प्रशासनको आश्वस्ततापछि कोशी अस्पतालमा पोस्टमार्टम गरिएका सब आफन्तले बुझेका थिए। यद्यपि वर्षौंदेखि मिलेर बसेका समुदायहरूबीच यो घटनाले अविश्वास बढाएको भन्दै गाउँमा अझै शोक, अन्यल र त्रासको वातावरण कायम रहेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार सरकारसँगको सहमतिपछि परिस्थिति बिस्तारै नियन्त्रणमा आउँदै गए पनि सुरक्षा अवस्थाको निरन्तर मूल्याङ्कन भइरहेको छ। स्थानीय सामाजिक अगुवाहरूले गाउँमा दीर्घकालीन शान्ति, सुरक्षा र पुरानी सामाजिक सद्भाव कायम राख्न राज्यले दोषीमाथि कडा कारवाही गरी ठोस वातावरण बनाउनु पर्नेमा विशेष जोड दिएका छन्। भदौ 24 को टीओबी प्रायोजित हिंसाका अतिवादी जरा नष्ट नगरेसम्म देश सप्रिन सक्दैन, गोकुल बास्कोटाको भनाई। नेकपा एमालेका नेता गोकुल बास्कोटाले भदौ 24 गते भएको हिंसात्मक घटनाका प्रायोजक र मूल कारकहरूमाथि कडा कारवाही नगरेसम्म देश अराजक र अस्थिरताबाट तङ्ग्रिन नसक्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बास्कोटाले उक्त घटनालाई टीओबी प्रायोजित आतंकवादी आम हिंसाको संज्ञा दिनुभएको छ। उहाँले उक्त घटनाका अतिवादी जराहरूलाई पूर्ण रूपमा नष्ट नगरेसम्म देश स्थायित्वको दिशामा अघि बढ्न नसक्ने दावी गर्नुभएको छ। उहाँले राज्यमा दण्डहीनताको संरक्षण कुनै पनि हालतमा स्वीकार्य नहुने उल्लेख गर्दै हिंसात्मक गतिविधिका जरा फाँड्न वर्तमान सरकार पूर्ण रूपमा तयार हुनुपर्नेमा विशेष जोड दिनुभएको छ। नेता बास्कोटाले सरकारलाई गम्भीर प्रश्न गर्दै ती हिंसात्मक गतिविधिको पछाडि रहेका दृश्य तथा अदृश्य प्रायोजकहरू को को थिए भन्ने सत्य तथ्य तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। उहाँले दोषीहरूलाई अविलम्ब कानुनी दायरामा ल्याउन सरकारले उच्च तत्परता देखाउनु पर्ने बताउनु भएको छ। घटनाका विषयमा सरकारले कुनै पनि बहानाबाजी नगरी स्पष्ट धारणा बाहिर ल्याउनु पर्ने उहाँको आग्रह छ। उहाँले दण्डहीनताको अन्त्य र कानुनी शासनको प्रत्याभूति दिलाउन सरकारसँग जोरदार माग गर्नुभएको छ। यस्ता अतिवादी र अराजक गतिविधिमा संलग्नहरूलाई कारवाही नगरेसम्म मुलुकमा शान्ति, सुरक्षा र राजनैतिक स्थायित्व कायम हुन नसक्ने नेता बास्कोटाको तर्क छ। ब्राजिलका स्टार स्ट्राइकर नेमारद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा, क्लब फुटबल भने जारी रहने। ब्राजिलका विश्वविख्यात स्टार स्ट्राइकर नेमार जुनियरले अन्तत अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गर्नुभएको छ। विश्वकप फुटबलको अन्तिम 16को खेलमा ब्राजिल नर्वेसँग 2-1 गोल अन्तरले पराजित भई प्रतियोगिताबाट बाहिरिएसँगै उहाँले सन्यासको संकेत गर्नुभएको थियो। गत साउन 29 गते सन्तोष क्लबबाट भेनेजुला विरुद्धको खेलमा 2 गोल गर्नुभएका नेमारले सोही खेल पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै अन्तर्राष्ट्रिय फुटबलबाट बिदा लिने निर्णय सार्वजनिक गर्नुभएको हो। यद्यपि उहाँले राष्ट्रिय टोलीबाट अलग भए पनि विभिन्न व्यावसायिक क्लबहरूबाट पनि आफ्नो खेल जीवनलाई निरन्तरता दिने स्पष्ट पार्नु भएको छ। अन्तर्राष्ट्रिय फुटबलमा ब्राजिलका महत्त्वपूर्ण योगदान पुर्याउनु भएका नेमारको सम्मानका लागि ब्राजिलियन फुटबल संघले एक विशेष मैत्रीपूर्ण खेलको आयोजना गरी भव्य विदाई गर्ने तयारी गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लामो समयसम्म राष्ट्रिय टोलीको अग्रपंक्तिमा सम्हाल्नुभएका नेमारको यो निर्णयसँगै विश्वभरका फुटबल प्रेमीहरूमाझ नयाँ चर्चा सुरु भएको छ। उहाँको सन्यासलाई ब्राजिलियन फुटबलको एउटा महत्त्वपूर्ण अध्यायको अन्त्यका रूपमा हेरिएको छ। राष्ट्रिय टोलीबाट बिदा लिए तापनि खेल प्रेमीहरूले उहाँलाई आगामी दिनमा विभिन्न चर्चित क्लबहरू मार्फत मैदानमा उत्कृष्ट प्रदर्शन गरिरहेको रूपमा पुनः देख्न पाउनेछन्।
भारतीय प्रधानमन्त्री मोदीद्वारा जन्तर मन्तरमा आफू र स्वर्गीय आमामाथि गालीगलोच गर्ने युवाहरूलाई माफीको घोषणा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको जन्तर मन्तरमा भएको विद्यार्थी प्रदर्शनका क्रममा आफू र आफ्नै स्वर्गीय आमा हिराबेन मोदीमाथि अपशब्द प्रयोग गर्नेहरूलाई माफ गर्नुभएको छ। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री मोदीले ती भ्रमित बालबालिका तथा युवाहरूलाई कानुनी कारबाही भन्दा सुधारको मौका दिनुपर्ने बताउनु भएको छ। दुर्व्यवहारले कुनै पनि समस्याको समाधान नगर्ने उल्लेख गर्दै उहाँले आफ्ना बालबालिकाले गल्ती गर्दा सही बाटो देखाउनु समाजको दायित्व भएको धारणा व्यक्त गर्नुभएको छ। जिब्रो टोकियो भन्दैमा दाँत नभाँसिने उदाहरण दिँदै उहाँले देशका युवाहरू आफ्नै सन्तान भएकाले उनीहरूलाई क्षमा गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री मोदीले देश तीव्र गतिमा अगाडि बढिरहेकाले युवाहरूलाई आफ्ना गल्तीहरूबाट सिकेर मुलुकको विकास यात्रामा सक्रिय रूपमा सहभागी हुन आह्वान गर्नुभएको छ। विद्यार्थी आन्दोलनपछि सामाजिक सञ्जाल मार्फत संवादलाई तीव्रता दिनुभएका प्रधानमन्त्री मोदीको यो पछिल्लो 9 दिनभित्रको पाँचौं भिडियो सन्देश हो। यसअघिका सन्देशहरूमा उहाँले दशकौंदेखि कायम रहेको पेपर चुहाटको गम्भीर समस्या समाधान गर्न संसदद्वारा संशोधन विधेयक पारित गरिएको र नन्दन निलेकणीको अध्यक्षतामा उच्च स्तरीय कार्यदल गठन गरेको जानकारी दिनुभएको थियो। लाखौं विद्यार्थी र अभिभावकको भविष्यसँग जोडिएका यस्ता समस्या नियन्त्रण गर्न र युवाहरूको उज्जवल भविष्य सुनिश्चित गर्न सरकार निरन्तर लागि पर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।